Hello everyone, welcome back to Pharma Gurukul Nepal. आज चाहिँ हामी फार्माकोलोजीकै सिरिजहरू पढ्ने क्रममा एउटा नयाँ च्याप्टरमा आइपुगेका छौँ र त्यो च्याप्टरको नाम हो हर्मोन्स एन्ड रिलेटेड ड्रग्स भनेर है। अब फर्स्टमा हर्मोन्स भनेर बुझ्नु पर्यो। हामीलाई थाहा हुनुपर्ने के कुरा छ भन्दाखेरि दुईटा टाइपको ग्ल्यान्ड हुन्छ है। दुईटा टाइपको ग्ल्यान्ड मध्ये एउटा हुन्छ एक्जोक्राइन ग्ल्यान्ड, के हुन्छ अरे एक्जोक्राइन ग्ल्यान्ड, अर्को हुन्छ इन्डोक्राइन ग्ल्यान्ड है। एक्जोक्राइन ग्ल्यान्ड भनेको चाहिँ कस्तो खालको ग्ल्यान्ड हो भन्दाखेरि चाहिँ एक्जोक्राइन ग्ल्यान्ड भनेको चाहिँ जुस निकाल्ने ग्ल्यान्ड हो। के निकाल्ने ग्ल्यान्ड हो रे? जुस निकाल्ने। इन्डोक्राइन ग्ल्यान्ड भनेको चाहिँ हर्मोन्स निकाल्ने ग्ल्यान्ड हो, हर्मोन्स निकाल्ने ग्ल्यान्ड हो है। अब हेर्नुहोस् है, अब एक्जोक्राइन ग्ल्यान्डले कसरी काम गर्छ भन्दाखेरि जुस निकाल्छ, जहाँ निस्किन्छ त्यहीँ काम गर्छ। फर इक्जाम्पल अब हेर्नुहोस् है, अब यो हाम्रो स्टमक भयो हो। अब यहाँ चाहिँ हजुरहरूको यहाँबाट चाहिँ हजुरहरूको सेलहरूले यहाँ हुन्छ नि सेलहरू होइन, अक्जेन्टिक सेल, प्याराइटल सेलहरू भन्ने हुन्छ, चिफ सेल हो त्यस्तो टाइपको सेलहरूले है। अब यहाँबाट मानौ स्टोमकबाट एचसिएल निस्क्यो अरे, एचसिएल, ठिक छ, भनेपछि सेल पनि यहीँ छ, एचसिएल पनि यहीँ निस्किरहेछ, भनेपछि के भयो, साइट अफ एक्सन जहाँ छ त्यहीँ भयो क्या ग्ल्यान्ड। मैले भनेको कुरो बुझ्नुभयो? ग्ल्यान्ड नजिकै साइट अफ एक्सन भन्नुको अर्थ हेर्नुहोस् है, अब यो हजुरको एचसिएल भयो हो। अब यहाँ हजुरको सेलहरूले एचसिएल निकाल्यो र यो एचसिएलले यहीँ काम गर्ने हो नि त, यो एचसिएलले त दिमागमा गएर त काम गर्ने होइन, भनेपछि ग्ल्यान्ड नजिकै साइट अफ एक्सन भयो। के को केसमा? एक्जोक्राइनको केसमा। तर इन्डोक्राइनको केसमा चाहिँ टाढा हुने भयो क्या, बुझ्नुभयो? अब जस्तै पिट्युटरी ग्ल्यान्ड हुने भयो, तर अब पिट्युटरी ग्ल्यान्डले चाहिँ केलाई स्टिमुलेट गर्न सक्ने भयो भन्दाखेरि चाहिँ अब पिट्युटरी ग्ल्यान्डले अब अक्सिटोसिन पिटोसिनहरू निकाल्यो भने त अक्सिटोसिन भनेपछि यता युटेरसतिर गएर काम गर्ने भयो, भनेपछि काम गर्ने ठाउँ चाहिँ टाढा हुने भयो क्या। अब जस्तै ग्ल्यान्ड एक ठाउँमा हुन्छ, ठिक छ, अन्त यो ग्ल्यान्डबाट निस्केको हर्मोनहरू चाहिँ टाढा गएर काम गर्छ, टाढा गएर काम। अब टाढा गएर त यसै काम गर्न मिल्दैन, अब टाढा त रगतबाट जानुपर्छ, भनेपछि यिनीहरू केमा सर्कुलेट हुँदो रहेछ? ब्लडमा, बुझ्नुभयो? भने यिनीहरू ब्लडमा सर्कुलेट हुँदैन, किनभने अब जस्तै हजुरको एक्जोक्राइन ग्ल्यान्डले इन्डोक्राइन ग्ल्यान्डले हर्मोन निकाल्यो र त्यो हर्मोन चाहिँ ब्लड हुँदै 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 कहाँ गएर काम गर्ने हो, त्यहाँ गएर काम गर्यो। एक्जोक्राइन ग्ल्यान्डले चाहिँ जुस निकाल्यो, जहाँ काम गर्नुपर्ने त्यही काम गर्यो, त्यही भएर ब्लड भेसलको कुरै चाहिएन, जहाँ ग्ल्यान्ड नजिकै साइट अफ एक्सन भएपछि चाहियो त चाहिएन नि, हो कि होइन भन्नुहोस् न? हो, यही नै हो है त। यो भनेको बेसिक हामीले एक्जोक्राइन र इन्डोक्राइन ग्ल्यान्डको बारेमा पढेको। अब इन्डोक्राइन ग्ल्यान्डले हर्मोन निकाल्दो रहेछ भनेपछि हामीले चाहिँ बेसिकली यो हर्मोन्स एन्ड रिलेटेड ड्रग्समा के को बारेमा पढिरहेछौँ? इन्डोक्राइन ग्ल्यान्डको बारेमा पढिरहेछौँ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो, बुझ्नुभयो? अब हेर्नुहोस् है, अब हामी चाहिँ थोरै यो हर्मोन्सहरू अथवा होइन, अब यसलाई चाहिँ डक्टलेस पनि भन्छ क्या होइन, इन्डोक्राइनलाई डक्टलेस पनि भन्छ, किनभने यहाँ त पाइपबाट गएको छैन नि, डक्ट भनेको के पाइप जस्तो स्ट्रक्चर हो। अब यहाँ त पाइपबाट गएको होइन नि, यो त ब्लड भेसलबाट गएको हो नि हो, त्यही भएर यसलाई डक्टलेस। अब एक्जोक्राइन चाहिँ हजुरको के हुन्छ भन्दा एचसिएल भयो, अब यहाँ चाहिँ पाइप जस्तो भयो, यो पाइपले निकाल्यो क्या, बुझ्नुभयो? त्यही भएर चाहिँ एक्जोक्राइनलाई भन्छ डक्ट भएको ग्ल्यान्ड, यसलाई भन्छ डक्टलेस ग्ल्यान्ड इन्डोक्राइनलाई, किनभने यो पाइप हुँदैन, यो ब्लड भेसल जाने, ब्लड भेसल पाइप होइन नि त, ब्लड भेसलबाट हर्मोन फ्लो हुँदै जाने हो, ठिक छ। तर अब यो पाइप के छुट्टै पाइपैबाट चाहिँ के हुँदैन भनेर बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ फ्लो हुँदैन भन्नु पर्छ। इन्डोक्राइन ग्ल्यान्ड चाहिँ त्यो ठाउँसम्म पुग्नलाई छुट्टै एउटा राम्रै किसिमको पाइप चाहिँ राखेको हुँदैन भनेर चाहिँ हजुरहरूले बुझ्न पऱ्यो, त्यही भएर चाहिँ डक्टलेस भएको है त। अब हेर्नुहोस् है, अब हामी इन्डोक्राइनहरू के के हो भनेर थाहा पाउनु पऱ्यो। अब फर्स्टमा हामी एकदमै ब्रिफमा पढ्छौँ है यो कुराहरू चाहिँ, किनभने यो खासै अब इम्पोर्टेन्ट त छ तर त्यस्तो सोधिरहेको हुँदैन र हामीलाई एकदमै ब्रिफ नलेज भए पुग्छ यसले होइन, यसको त्यही भएर है त। हेर्नुहोस् है, एउटा हुन्छ पिट्युटरी, के हुन्छ अरे पिट्युटरी है, पिट्युटरी हो है, पिट्युटरीमा दुईवटा हुन्छ, एउटा हुन्छ एन्टेरियर पिट्युटरी, अर्को हुन्छ पोस्टेरियर पिट्युटरी है। यो हामीले हर्मोन्सको बारेमा पढिरहेछौँ है त। पोस्टेरियर पिट्युटरी यो चाहिँ हजुरको कस्तो हुन्छ भन्दा यस्तो खालको स्ट्रक्चर हुन्छ, यस्तो खालको हुन्छ अनि त्यो पछि यहाँ पछाडि यस्तो खालको परेको हुन्छ। भन्नुको अर्थ यो चाहिँ हजुरको एन्टेरियर पिट्युटरी भयो, यो चाहिँ हाम्रो पोस्टेरियर पिट्युटरी भयो, ठिक छ। यसलाई एडिनो हाइपोफाइसिस र न्युरो हाइपोफाइसिस भनेर पनि भनिन्छ है, तर हामीले एन्टेरियर पोस्टेरियर भनेर बुझ्दा भयो है। पिट्युटरी एन्टेरियर हुँदो रहेछ, पोस्टेरियर हुँदो रहेछ। अब एन्टेरियरमा के के हुँदो रहेछ भन्दाखेरि ग्रोथ हर्मोन जिएच, ठिक छ, ग्रोथ हर्मोन निकाल्दो रहेछ एन्टेरियरले, ठिक छ। अर्को के निकाल्छ? प्रोल्याक्टिन निकाल्दो रहेछ, ग्रोथ हर्मोन निकाल्दो रहेछ, प्रोल्याक्टिन निकाल्दो रहेछ, एसिटिएच निकाल्दो रहेछ। एसिटिएच भनेको एड्रिनोकर्टिकोट्रोपिक हर्मोन, बुझ्नुभयो? यो चाहिँ लेखिदिन्छु है म, हजुरहरूलाई गाह्रो होला फेरि। के अरे यो भनेको एड्रिनोकर्टिकोट्रोपिक हर्मोन भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो, एसिटिएच भनेको, ठिक छ, बुझ्नु भएको छन्। अब अर्को छ टिएसएच, यो त हामीले थाइरोइडको च्याप्टर पढिसकेको छौँ एकदम डिटेलमा, हजुरहरू एकचोटि गएर रिभाइज नै गर्न सक्नुहुन्छ। एउटा भनेको के रहेछ अर्को? टिएसएच हो, टिएसएच रहेछ। अर्को हुन्छ follicle stimulating hormone, luteinizing hormone, यिनीहरू चाहिँ पर्छ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो है। अब हेर्नुहोस्, अब पोस्टेरियर पिट्युटरीमा के के पर्छ त? पोस्टेरियर पिट्युटरीमा पर्छ अक्सिटोसिन अनि भ्याजोप्रेसिन। भनेपछि पिट्युटरीले निकाल्ने जति पनि ग्ल्यान्ड छ नि हो यिनीहरूमा चाहिँ यो पर्छ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। एउटा भनेको एन्टेरियरमा growth hormone, prolactin, adrenocorticotropic, TSH, FSH र एलएच, पोस्टेरियरमा चाहिँ अक्सिटोसिन र भ्याजोप्रेसिन है। अब कामहरू हेर्नुहोस् है। अब ग्रोथ हर्मोन हजुरहरूलाई त अब थाहा नै छ होला, नामै छ ग्रोथ हर्मोन भनेपछि यसको काम के होला, ग्रोथ हर्मोनको काम के होला भन्दाखेरि यसले चाहिँ मेन के गर्छ भन्दाखेरि ग्रोथ अफ बोन्स गर्छ एन्ड अर्गान्स हो। बोन र अर्गानको ग्रोथ हुन्छ। अब दुईटा अर्गानको हुँदैन ग्रोथ, त्यो के हो? एक्सेप्ट ब्रेन एन्ड I, बुझ्नुभयो? यो दुईटा चाहिँ ग्रो हुँदैन, अरू अर्गानको चाहिँ ग्रो गराउँछ। कसले? ग्रोथ हर्मोनले। अब मानौँ कोही मान्छेलाई चाहिँ धेरै भएको छ हो, ग्रोथ हर्मोन धेरै भएको छ हो, धेरै भएको छ भने त त्यो मान्छे त एकदम जाइन्ट जस्तो एकदम ठुलो हुने भयो नि, हो कि होइन भन्नुहोस्। अब कोही मान्छेलाई ड्वार्फिजम भएको छ भनेपछि चाहिँ उसलाई ग्रोथ हर्मोन दिन सकिने रहेछ क्या। ड्वार्फिजम भनेको चाहिँ कोही मान्छे चाहिँ एकदमै सानो छ हो, सानो छ भने उसलाई ग्रोथ हर्मोन दियो भने त उसको बोन्सहरू अर्गान्सहरू चाहिँ ग्रोथ हुने भयो नि त, जसको कारणले गर्दा ऊ ठुलो हुने भयो हो। त्यही भएर चाहिँ ग्रोथ हर्मोन चाहिँ कसलाई दिन्छ त? ड्वार्फहरूलाई दिन्छ भनेर चाहिँ हजुरले बुझ्न पऱ्यो। कसलाई दिन्छ अरे? ड्वार्फहरूलाई दिन्छ भनेर बुझ्न पऱ्यो। अब हेर्नुहोस् है, अब यहाँ मैले ग्रोथ हर्मोन भने अब म यहाँ इनिबिटर्सहरू चाहिँ लेख्छु है, इनिबिटर्स चाहिँ यता लेख्छु है त। अब growth hormone inhibitor, growth hormone inhibitor भनेको अब जस्तै मान्छे एकदमै धेरै भएको छ अरे, कोही मान्छेलाई चाहिँ एकदमै धेरै ग्रोथ हर्मोन सेक्रेट भएको छ अरे हो, एकदमै धेरै ग्रोथ हर्मोन सेक्रेट हुनुलाई के भन्छ भन्दाखेरि चाहिँ एक्रोमेगाली भन्छ। भन्नुको अर्थ चाहिँ एकदमै धेरै ग्रोथ हर्मोन सेक्रेट हुनु, त्यो ग्रेट खली भन्ने छ नि होइन डब्लुडब्लुईको, त्यो हो, त्यसको उसलाई चाहिँ एक्रोमेगाली भएको भन्नुको अर्थ ग्रोथ हर्मोन चाहिँ धेरै मात्रामा सेक्रेट भएको र ग्रोथ हर्मोन कम मात्रामा सेक्रेट भयो भने चाहिँ के हुन्छ? ड्वार्फिजम। भनेपछि अब कोही मान्छेलाई एक्रोमेगाली भएको छ भने त उसलाई जिएच इनिबिटर दिन परेन त हो। त्यो जिएच इनिबिटर चाहिँ के के हो भनेर हजुरहरूले बुझ्दाखेरि चाहिँ सोम्याटोस्ट्याटिन हो एउटा, अनि अर्को हो अक्ट्रियोटाइड, बुझ्नुभयो? अक्ट्रियोटाइड, एउटा सोम्याटोस्ट्याटिन अर्को अक्ट्रियोटाइड हो भनेर बुझ्नु पर्यो। अब सोम्याटोस्ट्याटिनले एक्रोमेगाली कन्ट्रोल गर्छ, अक्ट्रियोटाइड झन् पोटेन्ट हो, octreotide is more potent than somatostatin, ठिक छ। सोम्याटोस्ट्याटिन भन्दा झनै धेरै पोटेन्ट के हो? अक्ट्रियोटाइड हो। तर अक्ट्रियोटाइड होइन, यसमा ग्रोथ हर्मोन इनिबिटर्सको रूपमा पनि युज हुन्छ अनि अर्को एक्स्ट्रा युज अक्ट्रियोटाइड अझै एउटा कुरामा युज हुन्छ, त्यो भनेको के हो भन्दाखेरि ग्यास्ट्रो इसोफेजियल ब्लिडिङ भन्नुको अर्थ कोही मान्छेलाई इन्टरनल ब्लिडिङ भएको छ, कहाँको? ग्यास्ट्रिक रिजनको, इसोफेजियल रिजनको, भने त्यो पेसेन्टलाई अक्ट्रियोटाइड पनि दिइन्छ भनेर बुझ्नु पऱ्यो। बुझ्नुभयो? यो ग्रोथ हर्मोन इनिबिटरको बारेमा भयो है। अब प्रोल्याक्टिन, नामै छ प्रोल्याक्टिन, के गर्छ होला भन्दाखेरि चाहिँ प्रोल्याक्टिनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रोल्याक्टिनले ब्रेस्टको डेभलपमेन्ट गर्छ। के गर्छ अरे? डेभलपमेन्ट अफ ब्रेस्ट। कुन बेला भन्दाखेरि BREST हुने भने ब्रेस्ट ड्युरिङ प्रेग्नेन्सी। प्रेग्नेन्सीको बेलामा चाहिँ डेभलपमेन्ट अफ ब्रेस्ट गराउने चाहिँ केले हो भन्दाखेरि चाहिँ प्रोल्याक्टिनले हो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। ठिक छ, बुझ्नुभयो? अब हेर्नुहोस् है, यो भनेको प्रोल्याक्टिनको रूपमा भयो है त। अब प्रोल्याक्टिनको इनिबिटर्स हेर्नु है। अब यो हामीले जिएच इनिबिटर भयो ग्रोथ हर्मोन, यसमा हामीले प्रोल्याक्टिन पढ्दैछौँ है। मैले इनिबिटर चाहिँ छुट्टै लेखिरहेको छु है। प्रोल्याक्टिन इन्हिबिटर्स भनेपछि त्यो दुध कम फर्मेसन हुनु पऱ्यो क्या बेसिकली, हो कि होइन? किनभने डेभलपमेन्ट अफ ब्रेस्ट कम हुनु पऱ्यो। यसको इक्जाम्पल हुन्छ ब्रोमोक्रिप्टिन। के हुन्छ अरे? ब्रोमोक्रिप्टिन है। प्रोल्याक्टिन इन्हिबिटर ब्रोमोक्रिप्टिन। यसले के गर्छ भन्दाखेरि अन्डर डेभलप, अब कोही मान्छेलाई चाहिँ एकदमै धेरै ब्रेस्ट मिल्कहरू निस्किरहेछ अथवा कोही मान्छेको एकदमै धेरै ब्रेस्ट डेभलप भइरहेछ प्रेग्नेन्सीको बेलामा, मिल्कहरू एकदमै धेरै निस्किरहेछ भने उसलाई ब्रोमोक्रिप्टिन दिएर अलिकति कन्ट्रोल गर्न खोजिन्छ हो। यसले चाहिँ डिक्रिजेस के गर्छ? Prolactin release. अब हरेक ड्रग धेरै कुराहरूमा पनि युज हुन्छ नि, यो पनि प्रोल्याक्टिन इन्हिबिटरको रूपमा त युज भयो भयो, एक्स्ट्रा के को नि युज रूपमा युज हुन्छ भन्दाखेरि चाहिँ पार्किन्सोनिजमको रूपमा पनि युज हुन्छ, पार्किन्सोनिजमको रूपमा है त। अब पार्किन्सोनिजमको रूपमा युज हुन्छ, हामीले पार्किन्सोनिजममा छुट्टै एउटा भिडियो बनाउने नै छौँ है त। हामी कन्टिन्युसली फार्माकोलोजी सिरिज गर्दैछौँ नि त, बुझ्नुभयो नि होइन? ब्रोमोक्रिप्टिन भनेको यसरी युज हुने रहेछ भनेर चाहिँ बुझ्न पऱ्यो। अब एड्रिनोकर्टिकोट्रोपिकको बारेमा त मैले खासै केही भन्नुपर्छ जस्तो चाहिँ मलाई आफैलाई लाग्दैन है। एड्रिनोकर्टिकोट्रोपिक चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हजुरको जति पनि त्यो सिम्प्याथोमिमेटिक एक्सनहरू छ नि हो, तिनीहरू चाहिँ यसले धेरै जसो कन्ट्रोल गर्छ क्या। भन्नाले एकदमै धेरै कुनै बेलामा चाहिँ कस्तो भन्दाखेरि चाहिँ हजुरको सिम्प्याथेटिक एक्सनहरू छ नि एड्रिनोकर्टिकोट्रोपिकले गर्ने, यो भनेको किडनीको माथि हुने हो होइन, हो त्यसलाई चाहिँ सिम्प्याथेटिक प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको एक्टिभिटीहरू चाहिँ कन्ट्रोल गर्ने हुन्छ क्या यसले। एड्रिनोकर्टिकोट्रोपिक हर्मोनहरूले चाहिँ त्यसरी कन्ट्रोल गर्छ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो, बुझ्नुभयो है। अब हेर्नुहोस् है, अब अर्को हुन्छ टिएसएच। अब टिएसएचको बारेमा त मैले कमै भन्नु पर्ला किनभने थाइरोट्रोपिन स्टिमुलेटिङ हर्मोन हो होइन, हो यसको बारेमा चाहिँ हामीले एउटा डिटेल भिडियो नै गरेको छौँ, यो हजुरहरूले हेर्नु होला, ठिक छ। अब एफएसएच र एलएच है, यो एड्रिनोकर्टिकोट्रोपिक नै बुझ्नुभयो होला भन्ने मैले आश गर्छु है। एड्रिनोकर्टिकोट्रोपिकले के गर्छ भन्दाखेरि स्टेरोइडहरू डेभलप गर्छ होइन, अनि यसले चाहिँ के गर्छ भन्दा सिम्प्याथेटिक नर्भस सिस्टमहरू स्टिमुलेट गर्छ क्या धेरै जसो। अब टिएसएच भयो। अब एफएसएच भनेको follicle stimulating hormone. Follicle stimulating hormone भनेको कस्तो खालको हर्मोन भन्दा हजुरको ओभरी हो। अब जस्तै कोही पनि फिमेलको ओभरी भयो हो, अब ओभरीमा फोलिकलहरू त डेभलप हुनु पऱ्यो नि। अब यो एउटा फोलिकल होला हो, यो पछि अझ अझ डेभलप हुनु पर्ला, अझ राम्रो हुनु पर्ला फोलिकल हो, अनि अझ अझ डिप हुनु पर्ला, अझ राम्रो हुनु पर्ला फोलिकल हो। ओभरीको त्यो फोलिकलहरूलाई चाहिँ स्टिमुलेट गर्ने, डेभलप गर्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोन है। अनि अर्को हुन्छ ल्युटिनाइजिङ हर्मोन। ल्युटिनाइजिङ हर्मोन भनेको चाहिँ प्रेग्नेन्सीको बेलामा काम लाग्ने हर्मोन हो। के को बेलामा काम लाग्ने हर्मोन हो रे? प्रेग्नेन्सीको बेलामा काम लाग्ने हर्मोन हो एफएसएच र एलएच है। यसको बारेमा पनि हामी डिटेली भिडियोहरू बनाउने छौँ है यो भिडियोहरू, तर हामीले चाहिँ अहिले यो सर्ट हो नि त यो हर्मोन एन्ड रिलेटेड ड्रगको बारेमा, त्यही भएर चाहिँ हामीले एफएसएच र एलएचको बारेमा सर्टली डिस्क्राइब गरेको है। अब अर्को हुन्छ पोस्टेरियरमा हुन्छ अक्सिटोसिन। अक्सिटोसिनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि मदरलाई प्रेग्नेन्सीको बेलामा युटेराइन कन्ट्र्याक्सन गराउँछ। के गराउँछ अरे? युटेराइन कन्ट्र्याक्सन गराउँछ है। युटेराइन कन्ट्र्याक्सन गराउनु चाहिँ के हो? अक्सिटोसिनले हो भनेर हजुरले बुझ्नु पर्यो। अर्को हुन्छ भ्याजोप्रेसिन। भ्याजोप्रेसिन भनेको चाहिँ कस्तो टाइपको हर्मोन हो भन्दाखेरि चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ एक्चुअली एडिएच हो। एडिएच भनेको के भन्दाखेरि एन्टी डाइयुरेटिक हर्मोन हो। एन्टी डाइयुरेटिक हर्मोन भनेको चाहिँ कस्तो खालको हर्मोन हो भनेर हजुरले बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एन्टी डाइयुरेटिकहरू, डाइयुरेसिस भनेको पिसाब लाग्नु, के लाग्नु? पिसाब लाग्नु। भनेपछि एन्टिडाइयुरेटिक भनेपछि पिसाब नलाग्नु भनेपछि भ्याजोप्रेसिनले के गर्दो रहेछ? पिसाब चाहिँ कम निकाल्दो रहेछ। पिसाब कम निकाल्ने हर्मोनलाई चाहिँ के भन्दो रहेछ? भ्याजोप्रेसिन। भनेपछि पिसाब कम निकाल्यो। पिसाब कम निकाल्यो भन्नुको अर्थ चाहिँ के भयो भन्दाखेरि सोडियमहरू चाहिँ रिटेन भयो, धेरै सोडियमहरू भयो शरीरमा। हो त्यस्तो टाइपलाई चाहिँ के भन्छ भन्दाखेरि भ्याजोप्रेसिन भन्छ। यो चाहिँ एन्टिडाइयुरेटिक हर्मोन। डाइयुरेसिस भनेको पिसाब लाग्नु। अब भ्याजोप्रेसिन भनेको चाहिँ के रहेछ भनेर बुझ्न पर्यो हजुरले भन्दाखेरि चाहिँ यो एन्टिडाइयुरेटिक हर्मोन हो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। भन्नुको अर्थ चाहिँ पिसाब कम लाग्नु अथवा पिसाब थोरै लाग्नु अथवा पिसाब नलाग्नु। त्यो भनेको केले गर्ने? भ्याजोप्रेसिनले गर्ने काम हो भनेर हजुरहरूले बुझ्नु पर्यो। यो भनेको 1 नम्बरमा पिट्युटरीको कुरा भयो। अब हामी जान्छौँ थाइरोइड। थाइरोइडको बारेमा एउटा भिडियो नै छ है, यसमा कम नै भन्नु पर्ला यो थाइरोइडको बारेमा है त। थाइरोइड पनि के भयो एउटा भन्दाखेरि थाइरोइड हर्मोन भयो है त। अनि अर्को हुन्छ प्याराथाइरोइड हर्मोन। प्याराथाइरोइड हर्मोन, प्याराथाइरोइड है। प्याराथाइरोइड भनेको खासै थाइरोइड भनेको ग्ल्यान्ड हो, यसले निकाल्ने कुराहरू चाहिँ हर्मोन हो। अब जस्तै प्याराथाइरोइड भनेको ग्ल्यान्ड हो, यसले निकाल्ने कुरो हर्मोन हो। अब जस्तै यसले निकाल्ने कुरो के भयो भन्दाखेरि प्याराथ हर्मोन, बुझ्नुभयो। अनि प्याराथाइरोइड ग्ल्यान्डको चाहिँ थाइरोइड ग्ल्यान्डको जे हुन्छ नि एक्सन, त्यसको अपोजिट एक्सन हुन्छ के को? प्याराथाइरोइड ग्ल्यान्डको, बुझ्नुभयो। अनि अर्को हुन्छ प्याङ्क्रियाज। प्याङ्क्रियाजमा पनि हामी हर्मोन पढिरहेको छौँ। यदि हामीले चाहिँ अरू भन्नुको अर्थ हामीले चाहिँ जुसहरूको बारेमा पढिरहेको भए चाहिँ अर्कै हुन्थ्यो है त। प्याङ्क्रियाजको जुन चाहिँ ग्ल्यान्ड छ हो, यसले निकाल्ने हर्मोन जेबाट निस्किन्छ त्यसलाई भन्छ आइलेट अफ ल्याङ्गरह्यान्स। के भन्छ अरे? आइलेट अफ ल्याङ्गरह्यान्स हो, आइलेट अफ ल्याङ्गरह्यान्स भन्ने हुन्छ होइन। मैले अस्ति नै भनेको थिएँ हो, यो प्याङ्क्रियाज भयो हजुरहरूको, यो हामीले प्याङ्क्रियाजको बारेमा पनि पढिसक्यौँ है। हेर्नुहोस् है, इन्सुलिन र ग्लुकागोनको बारेमा हामीले डायबिटिज मेलाइटसको भिडियो हेर्नु होला। यहाँ म सर्टकटमा भनिदिन्छु है। यो हजुरको स्टोमक भयो, सरी है यो मिस्टेक भयो, यो हजुरको स्टोमकको तल हुन्छ। अब जस्तै यो हजुरको स्टोमक भयो हो, अब यहाँबाट चाहिँ यहाँ डिओडेनम सेक्सनबाट चाहिँ हजुरको प्याङ्क्रियाज निस्किन्छ यसरी, ठिक छ। अनि यहाँ चाहिँ आइलेट्स अफ ल्याङ्गरह्यान्स हुन्छ, जुन चाहिँले चाहिँ के सेक्रेट गर्छ भन्दाखेरि चाहिँ एउटा सेक्रेट गर्छ इन्सुलिन, अर्को सेक्रेट गर्छ ग्लुकागोन। इन्सुलिनको काम डिक्रिज ब्लड सुगर लेभल, ग्लुकागोनको काम इन्क्रिज ब्लड सुगर लेभल। यस होला है, यो चाहिँ मैले ब्रिफमा भने, यसको बारेमा डिटेल चाहिँ हाम्रो डायबिटिजवाला च्याप्टरमा छ। यो चाहिँ प्याङ्क्रियाजले निकाल्ने कुरा भयो, बुझ्नुभयो, ठिक छ नि होइन, बुझ्नुभयो है। अब अर्को हुन्छ एड्रिनल्स। एड्रिनल्स भनेको एड्रिनोकर्टिकोट्रपिक, एड्रिनल्स है, एड्रिनोकर्टिकोट्रपिकबाट चाहिँ स्टिमुलेट हुने एड्रिनल्स। अब यसको इक्जाम्पल हुन्छ ग्लुकोकर्टिकोइड्स, अर्को के हुन्छ मिनेरेलोकर्टिकोइड्स, अर्को के हुन्छ सेक्स स्टेरोइड्स, बुझ्नुभयो। यो चाहिँ हजुरको एड्रिनल कर्टेक्सले निकाल्छ। एड्रिनलमा चाहिँ दुईटा पार्ट हुन्छ, एउटा हुन्छ कर्टेक्स, एउटा हुन्छ मेडुला है। कर्टेक्सले निकाल्ने यो भयो। अर्को हुन्छ मेडुला। मेडुलाले निकाल्ने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एड्रिनालिन र नर एड्रिनालिन हुन्छ। मैले सिम्प्याथेटिकवाला भनेको थिएँ नि होइन, हो त्यो चाहिँ मेडुलाले निकाल्ने हो, बुझ्नुभयो। अब एकछिनमा आयो हजुरहरूलाई फेरि यो त हामीले पिट्युटरी पनि पढाएको थियौँ, यता नि किन पढिराखौँ सबै कुराहरू जस्तो लागिरह होला, म हजुरलाई भन्छु है किन भनेर चाहिँ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ पिट्युटरी भनेको चाहिँ मास्टर ग्ल्यान्ड हो क्या। अब जस्तै हजुरहरूको यो मैले अहिले पिट्युटरी भनेको थिइनँ नि, एडिनो हाइपोफाइसिस र न्युरो हाइपोफाइसिस भनेर, यसरी हजुरहरूको यो पिट्युटरी भनेको मास्टर ग्ल्यान्ड हो। यो पिट्युटरी भनेको मास्टर ग्ल्यान्ड। अब यसले जुन पनि हर्मोन निकाल्छ त्यो हर्मोन चाहिँ ब्लडमा यसरी सर्कुलेट हुन्छ हो। ब्लडमा सर्कुलेट भयो, ब्लडमा सर्कुलेट भएपछि हजुरको अर्ग्यानमा गयो। अब जस्तै हजुरको थाइरोइडमा काम गर्नु छ नि, थाइरोइडमा गयो, थाइरोइडमा गएर चाहिँ यसले काम गर्यो, थाइरोइडमा यसले काम गरेपछि के गर्यो भन्दाखेरि चाहिँ त्यही अनुसारको हर्मोन निकाल्यो। थाइरोइड ग्ल्यान्डमा गएर काम गर्यो नि त, केले स्टिमुलेट गर्छ? पिट्युटरीले। पिट्युटरीले के निकालेर स्टिमुलेट गर्यो भन्दाखेरि पिट्युटरीले टिएसएच भन्नुको त थाइरोइड स्टिमुलेटिङ हर्मोन। यो थाइरोइड स्टिमुलेटिङ हर्मोन गएर यहाँ काम गर्यो। यसबाट काम गरेपछि अब यो थाइरोइड ग्ल्यान्डले चाहिँ के निकाल्यो भन्दाखेरि चाहिँ T3 निकाल्यो, T4 निकाल्यो भनेर चाहिँ हजुरहरूले बुझ्नु पर्यो। भन्नुपर्छ पिट्युटरी भनेको मास्टर ग्ल्यान्ड हो जुन चाहिँ टिएसएच निकाल्छ, टिएसएच यसरी ब्लडमा फ्लो भएर थाइरोइड ग्ल्यान्डसम्म जान्छ र यसले चाहिँ T3 र T4 निकाल्छ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। बुझ्नुभयो? क्लियर भयो? बुझ्नुभयो होला है त। यही हो है यसको। अनि अर्को हुन्छ लास्ट एउटा भनेको चाहिँ हुन्छ गोनाड्स। गोनाड्स भनेको सेक्स ग्ल्यान्ड्स पनि भनिन्छ है। गोनाड्सको हुन्छ एन्ड्रोजेन्स अथवा टेस्टोस्टेरोन। एन्ड्रोजेनको बारेमा हामीले डिटेली भिडियो बनाइसकेका छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ है त। एन्ड्रोजेन्स अथवा टेस्टोस्टेरोनको बारेमा चाहिँ हामीले एउटा डिटेली भिडियो चाहिँ बनाइसकेका छौँ। Androgens and drugs for erectile dysfunction भनेर एउटा भिडियो चाहिँ बनाइसकेका छौँ, त्यसमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है त एन्ड्रोजेनको बारेमा। अनि अर्को हुन्छ इस्ट्रोजेन। यो एन्ड्रोजेन भनेको मेलमा हुने भयो धेरै जसो, फिमेलमा पनि हुन्छ तर धेरै कम। अर्को हुन्छ इस्ट्रोजेन्स, अर्को हुन्छ प्रोजेस्टिन्स है, यसरी हुन्छ। अब इस्ट्रोजेन्स भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो इस्ट्रोजेन र प्रोजेस्टिन भनेको चाहिँ फिमेल सेक्स हर्मोन हो। के हो रे? फिमेल सेक्स हर्मोन हो है त। हो, यो फिमेल सेक्स हर्मोन हो। यसले चाहिँ के गर्छ भन्दाखेरि फिमेलमा हाम्रो एन्ड्रोजेनमा टेस्टोस्टेरोनले सेकेन्डरी सेक्सुअल क्यारेक्टर देखाउँछ भनेर मैले भनेको थिएँ हजुरहरूलाई। इस्ट्रोजेनले पनि फिमेलमा सेकेन्डरी सेक्सुअल क्यारेक्टर देखाउने काम गर्छ, बुझ्नुभयो। अनि अर्को भनेको चाहिँ प्रोजेस्टिन अथवा प्रोजेस्टेरोन भनेर हुन्छ। प्रोजेस्टिन अथवा के हुन्छ? प्रोजेस्टेरोन भनेर हुन्छ। यसले चाहिँ प्रेग्नेन्सी मेन्टेनमा हेल्प गर्छ। केमा हेल्प गर्छ रे? प्रेग्नेन्सी मेन्टेनमा हेल्प गर्छ। यो इस्ट्रोजेन र प्रोजेस्टेरोनको बारेमा चाहिँ हामीले भिडियो बनाएको छैन, हामी यसको बारेमा चाहिँ भिडियो नेक्स्ट सेसनमा हामी अर्को जुन चाहिँ पढ्छौँ त्यसमा चाहिँ हामीले इस्ट्रोजेन र प्रोजेस्टिनको बारेमा भिडियो बनाउनेछौँ है त। बुझ्नुभयो? ल हेर्नुहोस् है, एकचोटि रिभाइज गरौँ। हर्मोन्स एन्ड रिलेटेड ड्रग जुनमा एक्जोक्राइन र इन्डोक्राइन हुन्छ, हामीले इन्डोक्राइन पढ्ने हो किनकि यो भन्ने डक्टलेस ग्ल्यान्ड हो, किनभने यसमा पाइप हुँदैन, यसमा हर्मोनबाट गर्छ, ब्लड भेसलबाट गर्छ, टाढा गएर काम गर्छ र ग्ल्यान्ड हुन्छ होइन। अनि यो चाहिँ ब्लडबाट फ्लो हुन्छ भनेर भयो। यो फर्स्ट हुन्छ पिट्युटरी, जसको एन्टेरियर पोस्टेरियर हुन्छ। एन्टेरियरले growth hormone, prolactin, adrenocorticotropic hormone, TSH, FSH र एलएच निकाल्छ। पोस्टेरियरले अक्सिटोसिन र भ्याजोप्रेसिन निकाल्छ। जिएचको काम भनेको ग्रोथ अफ बोन्सहरू भयो, प्रोल्याक्टिनको डेभलपमेन्ट अफ ब्रेस्ट भनेको चाहिँ मिल्क इजेक्सन भयो, एड्रेनोकर्टिकोट्रोपिक भनेको सिम्प्याथेटिक, अहिले मैले भनिहालेँ हो, सिम्प्याथेटिक र कर्टेक्सले चाहिँ कर्टिकोस्टेरोइडहरू निकाल्ने काम गर्छ। अनि अर्को हुन्छ टिएसएच, यसको बारेमा हामीले डिटेल भिडियो बनाएकै छौँ थाइरोइडमा। त्यसपछि एफएसएच, एलएच। एफएसएच भनेको चाहिँ फोलिकललाई स्टिमुलेट गर्छ, एलएच भनेको चाहिँ प्रेग्नेन्सीको बेलामा काम लाग्ने खालको हर्मोन हो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। अब पोस्टेरियरमा हुन्छ अक्सिटोसिन र भ्याजोप्रेसिन। अक्सिटोसिनले युटेराइन कन्ट्राक्सन गराउँछ, भ्याजोप्रेसिन भनेको एन्टिडायरेटिक हर्मोन हो, डायुरेसिस भनेको पिसाब लाग्नु हो, एन्टिडायरेटिक भनेको पिसाब कम लाग्नु हो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। अब ग्रोथ हर्मोन हामीले इन्हिबिटरको बारेमा कुरा गरेका थियौँ। धेरै ग्रोथ हर्मोन धेरै भयो भने एक्रोमेगाली हुन्छ, कम भयो भने ड्वार्फिजम हुन्छ। अनि सोमाटोस्ट्याटिन, अब जस्तै ग्रोथ हर्मोन इन्हिबिटरको इक्जाम्पल हुन्छ सोमाटोस्ट्याटिन र अक्ट्रोटाइड। अक्ट्रोटाइड चाहिँ सोमाटोस्ट्याटिनभन्दा 40 गुणा बढी पोटेन्ट हुन्छ, 40 टाइम्स पोटेन्ट हुन्छ र यसलाई यत्तिकै भन्दा पनि ग्यास्ट्रोइसोफेजियल ब्लिडिङको रूपमा पनि ग्यास्ट्रोइसोफेजियल ब्लिडिङ भयो भने पनि औषधिको रूपमा युज हुन्छ। प्रोल्याक्टिन इन्हिबिटरमा ब्रोमोक्रिप्टिन हुन्छ, यसले चाहिँ प्रोल्याक्टिन रिलिजलाई कम गर्छ। कसैको मिल्क धेरै निस्किरहेछ, दुध धेरै निस्किरहेछ भने चाहिँ उनीहरूलाई चाहिँ प्रोल्याक्टिन कम गर्नलाई चाहिँ प्रोल्याक्टिन इन्हिबिटर दिन्छ, ब्रोमोक्रिप्टिन दिन्छ। र यसको के हुन्छ भन्दाखेरि चाहिँ यसलाई पार्किन्सोनिजममा पनि युज गर्न सकिन्छ भनेर भनेको। अब अर्को हुन्छ थाइरोइड ग्ल्यान्ड, डिटेल भिडियो छ, T3 र T4 निकाल्ने। प्याराथाइरोइड ग्ल्यान्ड, प्याराथर्मोन, यसको थाइरोइडको ठ्याक्क उल्टा हुन्छ काम। प्याङ्क्रियासले चाहिँ आइलेट अफ ल्याङ्गरह्यान्स भन्ने हुन्छ, जुनबाट इन्सुलिन निस्किन्छ, जसले ब्लड सुगर लेभल डिक्रिज गर्छ भने ग्लुकागोनले ब्लड सुगर लेभल इन्क्रिज गर्छ। यसको बारेमा पनि डिटेल भिडियो छ हाम्रो डायबिटिजवालामा। अब हाम्रो अर्को हुन्छ एड्रिनल्स है, यो ADRENALS हो है, एड्रिनल्स भनेको त एड्रिनल ग्ल्यान्ड भनेको, जुनले चाहिँ जुनको कर्टेक्सले निकाल्छ ग्लुकोकोर्टिकोइड, मिनरल कर्टिकोइड र सेक्स स्टेरोइड्स भने मेडुलाले निकाल्छ एड्रेनालिन र नर एड्रेनालिन अथवा इपिनेफ्रिन र नर इपिनेफ्रिन, कुरा is same है। अनि यसको काम त थाहा भइहाल्यो हजुरहरूलाई, सिम्प्याथेटिक स्टिमुलाई। अनि यसले कसरी काम गर्छ भनेर मैले भनेको थिएँ, पिट्युटरी यहाँबाट भयो, पिट्युटरीबाट अब जस्तै हजुरहरूको पिट्युटरीले टिएसएच निकाल्यो हो, अब कसैको चाहिँ अब थाइरोइडमा त्यो छ भने उसले चाहिँ अब टिएसएच निकाल्यो भने चाहिँ टिएसएच यहाँबाट फ्लो भयो, यहाँबाट फ्लो भएर चाहिँ थाइरोइड ग्ल्यान्डसम्म आइपुग्यो। अब र यो टिएसएचको कारणले पिट्युटरी त मास्टर हो, पिट्युटरी के हो? मास्टर हो, मास्टर ग्ल्यान्ड हो। पिट्युटरीको कारणले गर्दाखेरि चाहिँ यो टिएसएच यहाँसम्म आइपुग्यो र यसले T3 र T4 निकाल्यो भनेपछि टिएसएचको कारणले T3 T4 निकाल्यो, जसलाई चाहिँ कसले स्टिमुलेट गर्यो? पिट्युटरी। त्यही भएर पिट्युटरी मास्टर ग्ल्यान्ड हो। पिट्युटरीले टिएसएच निकाल्यो, टिएसएच गयो थाइरोइडमा, थाइरोइडले T3 र T4 निकाल्यो, यसले चाहिँ इफेक्ट देखायो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो है। अब अर्को हुन्छ गोनाड्स। गोनाड्समा चाहिँ एन्ड्रोजेन भनेको टेस्टोस्टेरोन हामीले पढेको थियौँ, यो भनेको मेल सेक्स हर्मोन हो, जुनले सेकेन्डरी सेक्सुअल क्यारेक्टरहरूदेखि लिएर सबै कुराहरू डिटर्माइन गर्छ। अनि यसको हामीले इन्हिबिटरको बारेमा पढेको थियौँ भने इस्ट्रोजेन्स भनेको चाहिँ फिमेलमा सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू, सेकेन्डरी सेक्सुअल क्यारेक्टर भनेको के हो भन्ने कुरा हामीले यो एन्ड्रोजेनवाला च्याप्टरमा पढेछौँ। सेकेन्डरी सेक्सुअल क्यारेक्टर भनेको म छोटोमा भन्नुपर्दा चाहिँ कुनै पनि प्युबर्टी हिट गर्दाखेरि चाहिँ के के क्यारेक्टरहरू चाहिँ डेभलप हुन्छ। अब जस्तै प्युबिक हेयरको डेभलपमेन्ट हुनसक्छ होइन, अब हिपको साइज इन्क्रिज हुनसक्छ, वुमेनको केसमा ब्रेस्टको साइज इन्क्रिज हुनसक्छ, त्यो भनेको चाहिँ एस्ट्रोजेनको काम हो। प्रोजेस्ट्रोनको काम भनेको चाहिँ प्रेग्नेन्सी मेन्टेनको हो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो, बुझ्नुभयो? ल, हाम्रो भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला र सकेसम्म धेरैलाई सेयर गरिदिनु होला है। Thank you for watching. Happy Tihar.